दर्शकवृन्द, आज हामी तपाईलाई एउटा यस्तो देशको यात्रामा लिएर जाँदैछौँ जुन देश आफैमा एउटा रहस्यको संसार हो। यस्तो देश जहाँ प्रकृति यति अद्भुत देखिन्छ कि तपाई आफ्ना आँखामा नै विश्वास गर्न सक्नुहुन्न। एउटा यस्तो देश जहाँ महिलाहरूको संस्कार र परम्पराले तपाईलाई चकित पार्नेछ। दर्शकवृन्द, यो देशको एक समुदायमा महिलाहरूलाई नुहाउन मनाही छ। त्यति मात्र होइन, यस देशको मरुभूमि पनि स्वर्ण रङमा चम्कन्छ र समुद्र पनि त्यससँग मिलेर अनौठो सौन्दर्य रच्दछ। यहाँको जनजातीय संस्कृति यति फरक छ कि तपाईलाई लाग्न सक्छ के साँच्चै यो आजको युगको कुरा हो? हो दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ अफ्रिकाको एक रहस्यमय प्राकृतिक सौन्दर्यले भरिएको देश नामिबियाको बारेमा। भिडियो निकै रोचक हुनेवाला छ, कृपया अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्नुहोला र तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् अब भिडियोतर्फ लागौं। नामिबिया, जसको औपचारिक नाम रिपब्लिक अफ नामिबिया हो, यो दक्षिणी अफ्रिकामा अवस्थित छ। यसको भूभाग 8,24,292 वर्ग किलोमिटरमा फैलिएको छ, तर यहाँको जनसंख्या जम्मा 30 लाख जति मात्र छ। सोच्नुहोस् त, यति विशाल क्षेत्रफल तर यति थोरै जनसंख्या। यही कारणले गर्दा नामिबियालाई संसारका सबैभन्दा कम जनघनत्व भएका देशमध्ये एक मानिन्छ। यहाँ प्रति वर्ग किलोमिटर केवल 3 जना मात्र बसोबास गर्छन्। दर्शकवृन्द, तपाईको जानकारीको लागि बताउँ कि नेपालमा प्रति वर्ग किलोमिटर 207 जना मानिसहरू भेटाउन सकिन्छ। दर्शकवृन्द, अझै रोचक कुरा के छ भने आजको मितिमा पनि देशको करिब 57% भूभाग पूर्ण रूपमा खाली छ। त्यसैले नामिबियालाई हेर्दा तपाईलाई लाग्न सक्छ कि तपाई कुनै अज्ञात ग्रहमा आइपुग्नु भएको छ। सांस्कृतिक विविधताको कुरा गर्दा नामिबियामा 23 भन्दा बढी प्रमुख आदिवासी समूहहरू बसोबास गर्छन्। तिनीहरूमध्ये हिम्बा जनजाति एकदमै प्रसिद्ध छ। हिम्बा जातिका महिलाहरूको जीवनशैली यति फरक छ कि तपाईलाई कुनै काल्पनिक कथा जस्तै लाग्न सक्छ। यहाँका महिलाहरू जीवनभर ननुहाउने परम्परामा विश्वास गर्छन्। उनीहरूको लागि पानीको अभाव त छँदैछ, तर त्यो परम्परा पनि भएको पाइन्छ। विवाहको दिन मात्रै उनीहरू पूर्ण रूपमा स्नान गर्छन्। बाँकी जीवनमा उनीहरूले आफूलाई शुद्ध राख्न अर्गानिक र सुगन्धित जडीबुटीको पेस्ट प्रयोग गर्छन्, जसले उनीहरूको छालालाई रातो र चम्किलो देखाउँछ। दर्शकवृन्द, अझ अनौठो कुरा के छ भने हिम्बा समुदायमा महिलाहरू घरको प्रमुख मानिन्छन्। सबै आर्थिक निर्णय उनीहरूले नै लिन्छन्। विवाहपछि पनि पुरुष र महिलाले एकअर्का बाहेक अन्य मानिससँग सम्बन्ध राख्न सक्छन् र त्यो सामाजिक रूपमा स्वीकार्य मानिन्छ। यस्तो परम्परा आधुनिक समाजका लागि अचम्म लाग्न सक्छ, तर हिम्बा समुदायको दृष्टिकोणमा यो सामान्य जीवनशैली हो। दर्शकवृन्द, तपाईको जानकारीको लागि बताउन चाहन्छौं कि यो देशको नाम आफैमा एउटा विशाल मरुभूमिबाट आएको हो। संसारकै सबैभन्दा पुरानो मरुभूमि मानिने नामिब करिब 6 देखि 8 करोड वर्ष पुरानो भएको इतिहासकारहरूले बताउने गर्छन्। रोचक कुरा त के छ भने यसको बालुवाको रङ यति पहेँलो छ कि आकाशबाट हेर्दा पुरै भूभाग सुन जस्तै देखिन्छ। नामिब मरुभूमिको अर्को विशेषता के छ भने यसको सिधा भेट अटलान्टिक महासागरसँग हुन्छ। दर्शकवृन्द, यस्तो प्राकृतिक मिलन संसारमै दुर्लभ छ, जहाँ विशाल मरुभूमि सिधै महासागरसँग टक्राउँछ। नामिबियाको पश्चिमी किनार यसरी प्राकृतिक अनौठोपनले भरिएको छ। दर्शकवृन्द, नामिबियाको चारवटा देशसँग सीमा जोडिएको छ। उत्तरमा अंगोला, पूर्वमा जाम्बिया र बोत्सवाना, त्यस्तै दक्षिणमा दक्षिण अफ्रिका रहेको छ। एक समय यो देश जर्मन उपनिवेश थियो। जर्मनले सन् 1884 देखि 1915 सम्म यहाँ शासन गरेका थिए। त्यतिबेला नामिबियामा भएका जातीय नरसंहारहरूले आज पनि यहाँका बासिन्दाहरूको मन दुखाइले भरिएको छ। 1904 देखि 1908 को बीचमा जर्मन सेनाले हिरो र नाम जनजातिका हजारौं मानिसहरूलाई मारिदिएको थियो। करिब एक शताब्दीपछि मात्र जर्मनीले औपचारिक माफी माग्यो, तर यहाँका जनताले त्यो चोट कहिल्यै बिर्सन सकेका छैनन्। जर्मन शासनपछि नामिबिया दक्षिण अफ्रिकाको प्रशासनमा गयो र लामो संघर्षपछि 21 मार्च 1990 मा स्वतन्त्र राष्ट्रको रूपमा स्थापित भएको हो। दर्शकवृन्द, नामिबिया आजको दिनमा अफ्रिकाका सबैभन्दा स्थिर र शिक्षित देशहरूमा गनिन्छ। यहाँको साक्षरता दर 92% भन्दा बढी छ। 5 देखि 16 वर्ष उमेरका सबै बालबालिकाका लागि शिक्षा निशुल्क र अनिवार्य गरिएको छ। शिक्षा प्रणाली बलियो मात्र होइन, नामिबियाका विश्वविद्यालयहरूले पनि अन्तर्राष्ट्रिय स्तरमा चिनिँदै आएका छन्। दर्शकवृन्द, यसो त नामिबिया वन्यजन्तुको पनि स्वर्ग हो।
यहाँ बाघ, चितुवा, हात्ती, गैंडा, जिराफ, जंगली कुकुर, हाइना, सिंह जस्ता हजारौं प्रजातिका जनावरहरू पाइने गर्छन्। एटोसा नेसनल पार्क देशको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज हो, जुन 22,000 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। यो पार्कमा तपाईले विभिन्न किसिमका जनावरहरू हेर्न सक्नुहुनेछ। नामिबियाको जंगल यति विस्तृत र अनौठो छ कि यहाँको जस्तो जंगल सफारीको अनुभव अरू कुनै देशको भन्दा बिल्कुलै फरक हुन्छ। दर्शकवृन्द, खानेकुराको कुरा गर्दा नामिबियामा खानेकुराको पनि आफ्नै पहिचान छ। यदि तपाई मांसाहारी हुनुहुन्छ भने यहाँको परिकार तपाईलाई स्वर्ग जस्तै लाग्न सक्छ। ओमाजोआ, कपना, बिटोङ र ओसिफिमा जस्ता परिकारहरू यहाँ लोकप्रिय छन्। यद्यपि शाकाहारीहरूको लागि यहाँ खाना पाउनु अलि कठिन हुन सक्छ। दर्शकवृन्द, धार्मिक दृष्टिले हेर्दा करिब 80% मानिसहरू इसाई धर्ममा आस्था राख्छन्, 20% मानिसहरूले जीववादमा आस्था राख्छन्। दर्शकवृन्द, नामिबियामा 30 भन्दा बढी भाषाहरू बोलिन्छन्, तर सरकारी भाषा अंग्रेजी हो। यद्यपि केवल 10% मानिसहरू मात्र अंग्रेजी बोल्ने गर्छन्। अधिकांश मानिसले अफ्रिकन, ओसिबामो, जर्मन र अन्य स्थानीय भाषाहरू प्रयोग गर्ने गर्छन्। दर्शकवृन्द, आर्थिक हिसाबले हेर्दा नामिबिया खानी तथा खनिज स्रोतहरूको धनी देश हो। यहाँ युरेनियम, हिरा, तामा, सुन जस्ता खनिजले देशको अर्थतन्त्रलाई बलियो बनाएको छ। नामिबिया अफ्रिकाका उच्च मध्यम आय भएका देशहरूमा पर्छ, जहाँ प्रति व्यक्ति आय करिब $4400 भन्दा बढी छ। यसको कारण कम जनसंख्या र समृद्ध प्राकृतिक स्रोतहरू हुन्। दर्शकवृन्द, यसो त नामिबियाको भूगोलमा कैयौं रहस्यहरू पनि छन्। यस्तै नामिबको बीचमा देखिने फेयरी सर्कलहरू, यी गोलो आकृतिका क्षेत्रहरू देख्दा तपाईलाई लाग्न सक्छ कि कुनै एलियनले बनाएको हो। वैज्ञानिकहरूले धेरै अनुसन्धान गरे तापनि अहिलेसम्म यसको पक्का कारण फेला पर्न सकेको छैन। केही वैज्ञानिकहरू भन्छन् कि यो किराहरूको काम हो भने केहीले मौसमको असमानता भनेर व्याख्या गर्ने गर्दछन्। दर्शकवृन्द, यात्राको दृष्टिले राजधानी सहर विन्डहोकबाट आफ्नो यात्रा सुरु गर्न सकिन्छ। यहाँ आधुनिक सहरको अनुभव लिन सकिन्छ। त्यसपछि तपाई कालाहारी मरुभूमि, Skeleton Coast, Fish River Canyons, Dune 45, Swakopmund, Sossusvlei र अन्य दर्जनौं रमणीय स्थानहरू भ्रमण गर्न सक्नुहुन्छ। यहाँको भुल्नै नसकिने स्थान मध्येको स्केलेटन कोस्टको किनारमा हड्डीहरू र डुङ्गा दुर्घटनाका अवशेष देख्दा तपाईलाई प्रकृति कति कठोर हुन सक्छ भन्ने अनुभूति हुनेछ। यहाँको दृश्य निकै डरलाग्दो देखिन्छ। पर्यटकहरू पनि दिउँसोको समयमा मात्र जाने गर्छन्। दर्शकवृन्द, नामिबिया साँच्चीकै एउटा अद्भुत देश हो, जसको रहस्य, प्राकृतिक सौन्दर्य, जनजातीय परम्परा र ऐतिहासिक पृष्ठभूमिले तपाईलाई लोभ्याउनेछ। यदि तपाई कहिल्यै नामिबिया पुग्नु भएको छ भने कृपया आफ्नो अनुभव हामीसँग कमेन्टमा साझा गर्नुहोला। यो जानकारीपूर्ण यात्रा तपाईलाई मन पर्यो भने भिडियोलाई लाइक गरी आफ्ना साथीहरूसँग पनि सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मलाई बिदा हुन्छौँ। नमस्कार।